थिजिले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज हामी आरुघाट गाउँपालिका वडा नम्बर 3 डन्डरे खोलातिर लाग्दैछौँ। खोलामा हामी कलाकार, लेखक तथा निर्देशक दिलीप तामाङ हुरहुर र सँगै लेखक तथा निर्देशक बीबी लिम्बू डन्डरे खोलामा ढुङ्गामाथि मासु पोल्दै खाँदाको भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु कार्यक्रम पाइला पाइलामा।
नानी त छ त्यहाँ, मसिना थुप्रै छ कि माछा चाहिँ छ स्योर।
हजुर।
त्यस्तो ढुङ्गा त पड्किन्छ नि दाइ, फेरि याद होला नि। म त चिसो चिसो भयो।
इधर से
मारौँ
पाकेन नि,
माछा मार्न आएको
पाकेन नगए नि खाइन्थेँ म त यो है।
खोला यता, माछा यता।
मा
ल
भएन भएन।
मासु खानु नि।
भेनाजु लिनुहोस् त,
आज काली पनि मारियो, माछा पनि मारियो।
तातो छ है भेनाजु।
यस्तो खाने क्या, हाफ बोइल भन्छ कि यसलाई।
खाने गर्नु है, लिनुहोस् त, टिपेर खानु दाइ।
तिखो पारेर
कोही मासु कसै मासु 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 मासु
हातै यो अलि यता
एकछिन
सरे हो र होइन?
सर्यो नि त, यत्रो पिटो भयो।
जे भयो नि रमाइलो भयो। यस्तो त फेरि फेरि गाह्रो छ नि त आउनु।
यो यतिको जुर्नु त फेरि निकै समय लाग्छ।
ल भेनाजु टिप्नु त।
हजुर, मेरो यहाँ छ है।
मेरो यही भयो नि राक्षस केटाहरू भनेर टाइटल राख्नु न।
बाटोले बिचरा अति भयो यार, भारी बोकेर आउनु।
गाउँको कुखुरा चोरेर लगेर खोलामा लगेर
यही उम्लिरहेको छ त। जिउँदो हाल्ने यो पनि
मरिगयो नि सास चाहिँ झन्।
पथाले चाहिँ मागेको
के हो यो
हो हुन्छ।
भिडियो त गरेको छ नि त माछाको भइगयो त।
है भिडियो चाहिँ गर्नु।
बडा भारी छ
ल भ्याकुता।
ल्याएर एक्सर्साइज गरेर पुरै।
ल मा हेर त काटे डरले बस्यो यार।
के हो तपाईँले त दिएलाई जस्तो गरिरहेको थियो है?
यसको लेक हेरौँ न, लेक
यहाँकोलाई होइन
यहाँ बनाएको
त्यो तरिका त
जिम गर्ने मान्छेको यस्तो भयो त के हो?
खाँदैन।
ठिकै छ भाइ, हेरौँ न खाइ।
त्यो नासो चाहिँ आयो है, माछा मारेको होइन।
यो माछा त पाक्ला जस्तो पनि भइरहेको छ।
डढेलो खोलाको हाम्रो फ्रेस माछा पाक्दैन होइन। अब
खानु खानु, तपाईँलाई अलिक भोक लाग्यो भने पनि खानु।
राजु ती तपाईँको मासु पाक्यो।
रोटीमा नि झापालाई गरेर
खै यसलाई
मुखबाङ
भेडाजु कि यहाँ चाहिँ
यो कसको
तपाईँको
होइन
त्यो माछा चाहिँ तान्नु भिनाजु, यो अति भइसक्यो त्यो।
यो?
दिनुभरिको त यार।
भेडाजु हो।
टाउको अझै पर्छ त, यहीँ राख्दैछु म।
यो मजाले पाकेको थियो।
चाहिँ आयो।
मुखबाङ
पुरा छोडेको होइन केटाहरूले। रोटी चाहिँ के डढाइ डढाइ गरेर हुन्छ होला नि त, काटेको थियो।
अरू
माछा यता गर भयो, टाउको चाहिँ
यसलाई सफाउनु
केही छैन त, माछा त पुरा
के गरे बुढा?
यो चाहिँ मजाले पाकेको रहेछ माछा।
फेरि कराउनु त हा हा गरेर गरेर कराउनु।
वा
अगाए अहिले खोलाको पानी खाएको पनि ठिक है। यो काली भयो कि मिसाएर लगाइदिउँ एउटा फुटेर।
सुल्ला हुन्छ के हो पाकेको हो त आखिर?
है
दुईजना है
होइन
होइन यस्तो गरेर के छ, त्यसो गरेर ल म यति खाएपछि पुगिहाल्यो।
यो दुईजना छ।
के भाइ अन्त भन्छ के हुन्छ के
आमा एउटा पनि ठुक्दै हुन्छ यहाँ त के खाएन।
ल है सर, गैर खोलाको माछा मैले खाएको त फर्स्ट टाइम।
डर लाग्छ कि ल नभए तताएर खानु।
ओहो
ओहो, यो त अनि ए लेभलको छ नि, +2 ए लेभलमा।
लेभलको त धेरै माछा।
यो प्रायः
यो खाने हो,
अब पाखा खाने पालो छ।
अब होइन
छानेर खाने हुन्छ नि, नखानु यार।
हजुर
त्यहाँ गेम दिइरहेछ है। आइ ढाड चाहिँ सड्कियो
ऊ त्यो खाल्टो मुनि गएको पुलको मुनिपट्टि अघि पोख्तामा प्लाट्ट चिप्लेर तल्लो पुगिरहेको।
यो तल त डेन्जर निक्लिन सक्दैन नि त्यहाँ त, सक्यो त्यहाँ त।
छिरेपछि त अनि त्यो पछि हामी त स्ट्याटस लेख्न थाल्नु त। एकदम गजबको थियो भाइ, आँखामा राख्दा नबिजाउने खालको।
तल्लैसम्म जानु दिएर अलिकति तल्लो पुगेर अलिक डर जस्तो पनि लाग्यो।
कि त्यहीँ गएर स्ट्याटस लेख्नु पऱ्यो म यहाँ डुब्यो भनेर।
एउटा
हिजो
आज पनि भनेपछि जानुपर्ने है, सके हामी के छ हजुर?
हाम्रो
हिजो खिचेको फोटो थियो।
थकाइ लाग्यो कि अब त, खाएर थकाइ लाग्यो कि अब।
हजुर होइन नि,
ए अझै पा बाँकी छ,
त्यो चाउचाउको उल्याउनु त मसला।
लेग पिसको टुप्पा।
मसाला त्यतै छ त, म त्यतै थिएँ नि।
हजुर
आधी गर्नु त
ल है त
मामा पाएको फिला है त।
अह शेष
चेस चेस
मामाले सुकाएर राखेको हुन्थ्यो है त्यो भर्खर।
कालिजको मासु है त यो चाहिँ। खाएँ है त मैले।
ल ल
ल शिकार पाखा त छोड्नु भएन।
पा त
यो दुईजनाले बाढी खान्छ।
टाउको त हेर्दै डर लाग्यो मलाई।
अघि होइन।
तपाईँ
त्यसलाई अझै तताउनु त अझै अलिक
मिठो छ त, खानु पऱ्यो नि।
यो तताउने नि खानेको
हुन त हो कि खानु त
ओ
पाएस दिनु
यो खानु नि त फिला।
पाएको छ है त कपाल।
हो
ए खाना त आएको है।
केलाएर त कसले खान्छ?
खानुहोस् हजुर।
तपाईँ छुट्टै राख्नु है सर।
गजब भनेर सुन्दा
हजुर
कसो
होइन, त म खाँदैन सर, मेरो त दालमोट छ।
हो
ऊ डालमा खान्छ काकाले, त्यो चाउचाउ पनि उसलाई भेज चाहिन्छ नि।
अँ
अब एउटा चाउचाउ चाहिँ ट्राई गर्नु
के चाहिँ गर्नु लाग्छ? आइटम गर्नुहुन्छ
मुकबाङ
त्यो एउटा केटोले काँचै जे पनि खान्छ, केरा बोक्रा नि खान्छ।
माथिबाट हल्का यसरी भिजाउनुपर्छ कि पकाउनु होइन यसरी।
नानी चक्का तानी यसरी मिठो मिठो यसरी खाने।
ल हो, बिसको माल झऱ्यो नि।
मासला यहाँ छ बिसमा
होइन त हुन्छ नि त।
अघि मासुमा चाहिँ हाल्नु पर्ने कि सुप त यहाँ पारेर।
अघि सोधेको यतै छ त भन्नुभयो। कता कता आगो अलिकति फुल्नु होला हो।
यहाँबाट निकाल्दैछ मैले बिसको माल।